अनि त्यसपछि स्टेजमा छिर्ने बित्तिकै अगाडि मेरो साथीहरू उफ्रिरहेको थियो कि। अनि त्यसपछि उनीहरू उफ्रिरहेको थियो, अनि मलाई त ल उनीहरू पनि कस्तो सपोर्ट गरिरहेको थियो मलाई, फ्यामिली पनि गरिरहेको थियो। मलाई पनि म एसएसएममा हुँदाखेरि अब म पनि टप 16 पुगेर खाली हात गएको हो नि त। त्यही ब्याक स्टेजमा हुन्छ, अब अरूहरू रोइरहेको हुन्छ होइन, उनीहरूलाई कम्फर्ट गर्न, अब उनीहरू रोएको देख्नै नसक्ने कि। Truly I am a very sensitive person कि होइन, अब देखाउने नदेखाउने त्यो आफ्नो ठाउँमा छ, तर मेरो चाहिँ लाइक सानो सानो कुरा भन्दा नि अरूलाई त्यस्तो हेर्न नसक्ने के। सोसाइटीमा त्यो माइन्डसेट चाहिँ चेन्ज हुनुपर्छ, किनभने मोडलिङमा भनेको कल्चरल राउन्डहरू पनि त हुन्छ नि होइन, तर किन राख्थ्यौ त त्यो कल्चरल राउन्ड भनेको? अभियसली अब नेपाल होस् या इन्टरनेसनल प्लेटफर्म्सहरूलाई रिप्रेजेन्ट गर्नलाई होइन।
स्वागत छ हजुरलाई।
Thank you very much.
सबभन्दा पहिला त कङ्ग्रेचुलेसन भने होइन।
Thank you.
Miss Teen super model winner हुनुभयो होइन?
हजुर।
कति गते भएको यो?
यो भाद्र 6 फ्राइडे भएको थियो।
अस्ति भर्खर भएको होइन?
हजुर।
अनि यो विनर अनाउन्स हुँदाखेरि होइन, कस्तो आफूलाई चाहिँ कस्तो फिल भयो?
ब्याक स्टेजमा त छुट्टै हुन्छ होइन, अब अगाडिको मान्छेहरूलाई हेर्दाखेरि मात्र यस्तो पर्फर्मेन्स भइरहेछ, को विनर होला, अगाडिको अडियन्सलाई पनि क्युरियस हुन्छ, तर पछाडि हाम्रो छुट्टै दुनियाँ हुन्छ क्या। अब टप फाइनलमा नपुगेकोहरू त रोइरहेको हुन्छ होइन, अनि एकदम नराम्रो लाग्छ, मिक्स्ड फिलिङ्स आउँछ कि उनीहरूको लागि नराम्रो लाग्छ, तर उनीहरूलाई फकाउँदा फकाउँदै आफ्नो पनि हेर्नुपर्छ। अनि त्यसपछि त्यति बेला अनाउन्समेन्ट हुँदाखेरि चाहिँ अब मेन टाइटलहरू भनेको ब्रान्ड एम्बेसेडरहरूबाट सुरु हुन्छ। अनि त्यो ब्रान्ड एम्बेसेडर पनि अनाउन्स भयो, त्यसपछि अर्गनाइजर्स चोइस पनि अनाउन्स भयो, अनि त्यसपछि third runner up, second runner अपहरू पनि अनाउन्स भयो, कसैमा नाम आएन मेरो। अनि मलाई यस्तो ढुकढुक भइरहेको थियो, म यत्तिकै माथि हेरिरहेको थिएँ, लाइट्स देखिरहेको थिएँ। अनि त्यसपछि मलाई युनिसा भन्ने थियो होइन, अनि अकेन्द्र दाहरू थियो, जस टिम मेम्बरहरू नै हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ मलाई के हुन तिमी जित्छौ जित्छौ भनेको थियो, तर मेरो मनले मान्नेकै थिएन, किनभने टफ कम्पिटिसन थियो, डर लाग्छ। अनि त्यसपछि तर पनि बिस्तारै बिस्तारै भयो नि, फर्स्ट रनर अप पनि अनाउन्स भयो, त्यसपछि झन् डर लाग्यो। अनि त्यसपछि लास्टमा यत्तिकै अब नाम आउँछ आउँदैन थाहा छैन, त्यही पनि गएर साइडमा बसिदिएँ। अनि नाम आएपछि एकचोटि आ कराइदिएँ, सब त्यो नर्भसनेस निकाल्थेँ, अनि फाइनल रमाइलो भएको थियो तर।
अनि स्टेजमा बोलायो हजुरलाई होइन, स्टेजमा जानुभयो, अनि जब क्राउन पहिराइदिनु भयो नि फर्मर मिस टिनले होइन, त्यतिखेर चाहिँ हजुरको माइन्डमा के थियो? फ्यामिली थियो अथवा फ्रेन्ड्सहरू थियो, कसको सम्झना आएको थियो?
मलाई मेनली त मलाई नाम आउने बित्तिकै मलाई त फ्यामिलीको आएको थियो, किनभने they were the best supporter. अनि त्यसपछि ल मैले गरेर देखाएँ, मेरो फ्यामिलीलाई प्राउड पारेँ भयो होइन फर्स्टमा। अनि त्यसपछि स्टेजमा छिर्ने बित्तिकै अगाडि मेरो साथीहरू उफ्रिरहेको थियो कि। अनि त्यसपछि उनीहरू उफ्रिरहेको थियो, अनि मलाई त ल उनीहरू पनि कस्तो सपोर्ट गरिरहेको थियो मलाई, फ्यामिली पनि गरिरहेको थियो, कतिजनाको एक्सपेक्टेसन थियो मसँग, अनि I prove them right त्यस्तो फिलिङ आएको थियो।
यो मिस टिन हुनु अगाडिको एन्जेलिना र होइन, अनि मिस टिनसम्मको एन्जेलिनाको यो जोर्नी चाहिँ कस्तो रह्यो, त्यो बारे अलिकति बताइदिनुहोस्।
पहिला मेरो
स्कुल गर्ल भनौँ न, पहिला स्कुल गर्ल के पनि थिएन होइन, त्यति बेलाको एन्जेलिना होइन, अनि यो अब मिस टिन भइसक्यो, त्यति बेला त्यो जोर्नी चाहिँ कस्तो रह्यो?
त्यो जर्नी स्कुलमा हुँदाखेरि चाहिँ अब 10 सकिँदाखेरि त्यति बेला नै मलाई लाइक मोडलिङ भनेर त्यो बर्निङ प्यासन आइसकेको थियो क्या। अनि त्यसपछि ठ्याक्क त्यति बेला एसईई सुपर मोडल भन्ने थियो, जुन कि अब एसईईको लागि स्पेसिफिक मान्छेहरू पास गरेकोहरूलाई। अनि त्यति बेला चाहिँ एसएसएम चाहिँ मैले 9देखि हेरेको हो क्या फेरि। अनि त्यहाँदेखि मलाई यो एसएसएममा एसईई सुपर मोडलमा त मलाई जान्नै छ जान्नै छ भनेको मलाई त्यो जिद्दीपन भयो कि। अनि त्यसपछि गएँ पनि म एसईई सुपर मोडलमा। अनि त्यसपछि मैले त्यहाँ धेरै कुरा एक्सपिरियन्स गरेँ कि, जस्ट अब त्यो वक मात्र होइन कि अब साथीहरू होइन, साथीहरूमा पनि अब सिचुएसनहरू लाई कसरी ह्यान्डल गर्छ, अनि त्यस्तै त्यस्तै धेरै कुराहरू सिकेँ।
अनि त्यसमा पनि मैले फिनालेमा पर्फर्म गर्दाखेरि चाहिँ पहिला पहिला चाहिँ नर्भस थिएँ। अनि त्यसपछि पनि अब मासमा होइन, अब बिस्तारै पर्फर्म गर्दा गर्दा चाहिँ मासमा पनि बोल्न सक्ने भयो क्या। मैले चाहिँ त्यो फिनाले सकेपछि नोटिस गरेको के, ल पहिला त म यति पनि बोल्न सक्दिनँ थिएँ, फ्यामिलीको अगाडि नै बोल्न सक्दिनँ थिएँ। अनि ल यति धेरै मान्छेको अगाडि मैले कसरी बोलेँ जस्तो भयो। तर पनि एसईई सुपर मोडलमा चाहिँ म जस्ट टप फाइनलमा गएको थिएँ, टप फाइनलिस्ट भएर चाहिँ म आउट भएको थिएँ। अनि त्यसपछि ल म त्यसपछि मलाई झन् होप आयो कि म यदि यति एसएसएममा अब भनौँ न 120 जना थियो भने म 120 जनालाई टक्कर दिएर आउन सक्छु भने अभियसली मसँग क्यापेबिलिटी छ न त होइन। अनि त्यहाँको सरहरूले पनि मलाई भन्नुभएको थियो, तिमीसँग क्यापेबिलिटी छ, जस्ट आफ्नो ड्रिमलाई चाहिँ होपलाई लुज नगर भन्नुभएको थियो। अनि त्यसपछि मलाई नि अब जाँगर आयो। अनि त्यसपछि ठ्याक्क अर्को इभेन्ट भनेको टिन सुपर मोडल थियो। अनि मैले त्यही इभेन्टमा फेरि टिन सुपर मोडलमा अप्लाई गरेँ। अनि त्यही ट्रेनिङ पछि अनि मैले सब कुरालाई पहिला जुन जुन गल्ती थियो सबलाई सुधारेर अनि मैले टिन सुपर मोडलमा विनर भएँ।
कति महिनाको ट्रेनिङ पनि दियो होला है त्यहाँ?
हजुर।
कति महिनाको दियो?
एसईई सुपर मोडलमा चाहिँ अलमोस्ट लगभग 2 महिना, अनि टिएसएममा चाहिँ 1 महिनाको भएको थियो।
त्यो ट्रेनिङ पिरियड पछि चाहिँ के के चेन्जेसहरू आयो त एन्जेलिनामा?
ट्रेनिङ पिरियड पछि मेरो वक खत्तम थियो पहिला। अनि त्यसपछि बिस्तारै बिस्तारै अब त्यो मोडलिङमा हिँड्ने र नर्मल हिँड्ने छुट्टा छुट्टै हो भनेर बल्ल बुद्धि पलायो मेरो। अनि त्यसपछि भनेको हाम्रो इन्ट्रोडक्सन राउन्ड भन्ने हुन्थ्यो कि ट्रेनिङमा नै। अनि अब त्यति धेरै मान्छेको अगाडि इन्ट्रोडक्सन भन्नु पर्थ्यो। इन्ट्रोडक्सन पनि "My name is Angelina" सक्यो, त्यो होइन कि अब के के कन्टेस्टेन्ट नम्बर के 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 राखेर होइन बनाउनु पर्ने। अनि त्यसमा चाहिँ अब डर लाग्थ्यो। त्यस्तो त यत्रो मान्छे अगाडि बसेर यत्तिकै घुरेर बसिरहेको हुन्थ्यो। अनि त्यसपछि अगाडि आएर इन्ट्रोडक्सन भन भन्थ्यो। अनि अगाडि गएर त बोल्नै नसक्ने के। अनि त्यसपछि बिस्तारै बिस्तारै अब इन्ट्रोडक्सनको राउन्ड क्लासेस सकिँदै सकिँदै गएपछि लास्टमा त सबको अगाडि यत्रो ठुलो आवाजमा चिच्याउन सकेको। अनि त्यो इम्प्रुभमेन्ट थियो एउटा। अनि क्वेसन एन्सर मेन। अनि ब्युटी पेजेन्ट भनेपछि त अलिक दिमाग त चाहियो। अनि क्वेसन एन्सरमा चाहिँ अब कस्तो भने अब डिप्लोमेटिक तर अलिक क्रिएटिभ क्वेसन सोधिदिने कि हुन सक्दैन, जस्तै तपाईँ एक दिनको लागि भगवान् भएको भए के गर्दा, अब हुन त सक्दैन भगवान्। अनि त्यही भएर त्यस्तै क्वेसन सोध्थ्यो। अनि यत्तिकैमा त्यो एन्सर सोच्दा सोच्दै लेख्दा लेख्दै क्रिएटिभनेस बढ्यो कि यो त। अनि या त्यही हो, सेल्फ डेभलपमेन्टमा पनि धेरै हेल्प गर्दो रहेछ त्यो चाहिँ थाहा पाएँ।
क्वेसनहरूमा चाहिँ हजुरलाई एकदम मन परेको, चित्त बुझ्ने एन्सर दिएको क्वेसन याद छ?
क्वेसन एन्सर चित्त बुझ्ने?
आफूले दिएको एन्सर आफैलाई चित्त बुझेको हुन्छ नि त्यस्तो।
अँ, एउटा छ। "Can you believe that you can be a role model for the young girls and boys?" भन्ने एउटा क्वेसन थियो। अनि मलाई त्यसको एन्सर चाहिँ मैले यस भनेको थिएँ, किनभने in today's generation they need an example of confidence, compassion and determination to make their dreams come true. अनि by showing my hard work, I want to motivate them to make a good choice in their life. And yeah, त्यही थियो मेरो एन्सर चाहिँ। अनि त्यही एउटा क्वेसन आए जस्तो हुन्थ्यो, फिनालेमा भएको थियो, तर अर्कै क्वेसन आयो।
त्यो त अब आफूले सोचे जस्तो हुँदैन होइन, जजहरूको हातमा हुन्छ त्यो। अब यो मोडलिङ फिल्डमा चाहिँ इन्सपिरेसन को हो त हजुरको?
मेरो इन्सपिरेसन भन्दा पनि के थियो भन्दाखेरि, म बच्चा बेला हुँदाखेरि अब एभरेज अरूहरूभन्दा अलिकति हाइट ठुलो देखिन्थ्यो क्या मेरो। अनि त्यसपछि मलाई सबले भन्थ्यो कि तिमीले मोडलिङ जोइन गर्यो भने तिमी कस्तो राम्रो होला, तिमी मोडलिङ जोइन गर्नुपर्ने भनेर बच्चैदेखि सुनिआएको हो क्या मैले फ्यामिली र फ्रेन्ड्सबाट। अनि त्यसपछि ल त्यस्तो भनिरहेछ, मेबी ममा केही देखेर त भनेको होला नि होइन। अनि त्यही भएर मैले ल त जोइन गरिदिन्छु भनेर भन्यो। अनि त्यसपछि त्यहाँ गएपछि झन् डिपली बुझ्दाखेरि झन् ल म यो फिल्डको लागि सुइटेबल छु है भन्ने बुझेँ कि। अनि त्यसपछि त्यहीँबाट अनि मैले अरू अरू मोडलिङको मान्छेहरू पनि भेटेँ। अनि उहाँहरूबाटै, सिनियर्सहरूबाटै इन्सपायर भएको हो म।
अब यो ब्युटी पेजेन्टको दौरानमा होइन, कुनै च्यालेन्जिङ फेस गर्नु भएको छ?
च्यालेन्जिङ भनेको अब फिजिकली चाहिँ के पनि थिएन होइन। फिजिकली भनेको अब फर्स्ट फर्स्टमा चाहिँ हिल लाउँदाखेरि गाह्रो हुने हो। अनि
त्योभन्दा पहिला हिल लाउनु भएको थियो कि थिएन?
थियो, पहिला चाहिँ म जस्ट 4 इन्चको हिल लगाएर हिँडिदिन्थेँ, जस्ट फर प्र्याक्टिस भनौँ न। अनि त्यसपछि चाहिँ अब मिनिमम 4 इन्च भन्नुभयो। अनि मैले त्यहाँ मोडलिङमा चाहिँ अब 5 टु 5.5 इन्च जति लाउँथेँ। अनि त्यसपछि भन्दा नि मेन्टली इमोसन्स खेल्ने क्या मनमा अब, किनभने अब फर्स्ट फर्स्टमा चाहिँ ल ठिकै छ, साथीहरू, ट्रेनिङको फर्स्ट फर्स्ट पिरियडहरू हो होइन, नयाँ मान्छे चिनियो। अनि त्यसपछि नयाँ मान्छे चिन्दै गएपछि अलि रमाइलो हुन्छ नि त ट्रेनिङ त। अनि लास्ट लास्टमा आएर हो कि लास्टमा जब फिनालेको एक दिन, एक दिन त नभन, एक हप्ता अगाडि तब अब सरहरू पनि ल फिनाले आउनु पऱ्यो, अब सिरियस हुनु पऱ्यो भनेर भन्नुहुन्छ होइन। अब त्यो त अब सिरियस देखाउनलाई हो होइन, तर पनि त्यति बेला के हुन्थ्यो भने सरहरूको कुरा सुनेर ल अब त फिनाले आयो, अब सिरियस हुनुपर्छ भन्थ्यो होइन। अनि त्यति बेला काइन्ड अफ थोरै भयो भने प्रेसर त पर्थ्यो, किनभने अब ल फिनाले आउनु लाग्यो, अब के हुने होला फिनालेमा, मैले कस्तो पर्फर्म गर्ने होला भन्ने त्यो मिक्स्ड इमोसन्स हुन्थ्यो। अनि मेन च्यालेन्जेस भनेको फिनालेकै दिन हो, किनभने मेरो टिएसएमको फिनालेको दिनमा मेरो लुगै नमिलेको कि। अनि त्यो गाउनवाला सिक्वेन्स भन्ने थियो, गाउनमा लुगै मिलाएको थिएन। म ब्याक स्टेजमा तल बसेर रुन मात्र बाँकी थियो, आँखाबाट आँसु निस्किन लागिरहेको थियो, म माथि यत्तिकै हेरेर आफूलाई कन्ट्रोल गरिरहेको थिएँ कि। तर पनि अब मेरो साथीहरू थियो होइन, समृद्धि भन्ने, युनिसा भन्ने, उनीहरूले चाहिँ एकदमै हेल्प गरिदियो क्या मलाई। अनि उनीहरू आएर नाति नाति भनेर मलाई त्यो कम्फर्ट गर्यो। अनि कम्फर्ट गरेपछि अलिकति त्यो भयो। अनि उनीहरूले जस्तो जस्तो त्यो सेफ्टी पिन हुन्छ त, सेफ्टी पिनले घुसाएर मिलाएर गयो त्यो। अनि त्यसमा अलिकति च्यालेन्ज भएको थियो, च्यालेन्जिङ भएको थियो। नेक्स्ट भनेको त्यही ब्याक स्टेजमा हुन्छ, अब अरूहरू रोइरहेको हुन्छ होइन, उनीहरूलाई कम्फर्ट गर्नु, अब उनीहरू रोएको देख्नै नसक्ने कि। Truly I am a very sensitive person के होइन। अब देखाउने नदेखाउने त्यो आफ्नो ठाउँमा छ, तर मेरो चाहिँ लाइक सानो सानो कुरा भन्दा नि अरूलाई त्यस्तो हेर्न नसक्ने के। अनि मलाई कस्तो नराम्रो भएको थियो, यता यता फकाइरहेको छु उता रोइरहेको छु, उता फकाइरहेको छु उता रोइरहेको छु, पुरा होल इन्भाइरोमेन्ट नै रुने के। अनि मलाई कस्तो नराम्रो फिल भएको थियो।
त्यो कन्फिडेन्ट लेभल डाउन भएर हो कि नर्भसनेसले गर्दाखेरि हो रुन आउने चाहिँ?
त्यो भनेको एउटा कन्फिडेन्ट त हुन्छ मान्छेहरू, अब डिपेन्ड्स अपन पर्सन होइन। अब कोही कोहीलाई कन्फिडेन्ट डाउन नै हुन्छ भन्ने छैन, तर उनीहरूलाई कस्तो लाग्छ भने ल मैले यति मेहनत गरेको छु होइन, तर पनि म यसमा यति टपमा पुग्न सकिनँ भने उनीहरूलाई सेल्फ डाउट हुन्छ होला भने के। किनभने मलाई पनि म एसएसएममा हुँदाखेरि अब म पनि टप 16 पुगेर खाली हात गएको हो नि त। अनि त्यही भएर मलाई पनि त्यस्तै लागेको थियो कि ल मैले त्यत्रो मेहनत गरेको थिएँ, यदि मसँग टप 16सम्म पुग्ने क्षमता छ भए मैले केही जित्न सक्ने क्षमता मसँग किन नहोस् त होइन। अनि त्यही भएर मेरो होप चाहिँ डाउन भएको थिएन त्यति बेला, तर मलाई काइन्ड अफ सेल्फ डाउट चाहिँ आएको थियो कि मैले यति नै गर्न सकेँ तर विनिङ चाहिँ किन सकिनँ भनेर। उनीहरूलाई पनि त्यस्तै हुने होला।
ट्रेनिङ सेसन चाहिँ कतिको टफ लाग्यो अथवा लागेन, इजिली सक्यो?
ट्रेनिङ सेसन चाहिँ अब हामीलाई जस्तो के भन्ने, ट्रेनिङ सेसन भनेको चाहिँ रमाइलोमै जाँदो रहेछ के। मेन त एभरेस्ट इभेन्ट होइन, हाम्रो इभेन्टमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि उहाँहरूले खेल खेलैमा ट्रेनिङ गराइदिनुहुन्छ कि अब सिरियस हुने ठाउँमा त सिरियस हुनुहुन्छ होइन। अनि त्यसपछि मोस्ट अफ the time चाहिँ अब हाँसखेल गरेरै जोकहरू मारेरै यत्तिकै ट्रेनिङ गराइदिने कि। अनि त्यही जोक जोकमा हामीले सिक्न पनि भ्याउने होइन, रमाइलो गर्न पनि भ्याउने, अनि छुट्टै मजा आउँछ ट्रेनिङमा त।
सुपर मोडल तपाईँको लागि के हो?
For me?
Yes.
For me super model is like आफ्नो भित्रको ट्यालेन्टहरू होइन, त्यसलाई सोकेस गर्नु पर्यो। अब ट्यालेन्ट छ तर लुकाइराख्यो भने त के फाइदा होइन, कसले थाहा पाउँछ। अनि त्यही हो, अब ट्यालेन्ट छ, ट्यालेन्टहरू लिडरसिपहरू मेन होइन, अब आफूसँग भएको खुबीलाई निखार्नलाई हेल्प गर्छ क्या सुपर मोडल भनेको चाहिँ। अनि त्यही हो, अब ट्यालेन्टहरू देखाउनु पर्यो सुपर मोडल हुनलाई।
मिस टिन सुपर मोडल 2025को उपाधि जित्नुभयो होइन, विनर हुनुभयो, क्राउन पनि छ। अब यसपछिको जोर्नीमा होइन, यो कम्युनिटीमा भनौँ न, कम्युनिटीमा पोजिटिभ डिफ्रेन्सेसहरू, चेन्जहरू ल्याउनको लागि होइन, आफूले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
सो मलाई चाहिँ कम्युनिटीको बारे भन्नुपर्दाखेरि अब सोसाइटीले के सोध्छ भने मोडलिङ भनेको त जस्ट अब छोटो कपडा लगाउने त्यस्तो त्यस्तो सोध्छ नि त, किनभने सोसाइटीको दिमागै त्यही भइसक्यो। कोहीलाई अब मोडलिङ जोइन गर भन्यो भने उहाँको फ्यामिलीले सिधै के सोच्नुहुन्छ भने यसमा त यस्तो यस्तो काइन्ड अफ कपडा लगाउनुपर्छ, त्यही भएर यस्तो यस्तो हाम्रो संस्कृतिले दिँदैन, त्यस्तो त्यस्तो भन्नुहुन्छ कि। तर मलाई चाहिँ के लाग्छ भने सोसाइटीमा त्यो माइन्डसेट चाहिँ चेन्ज हुनुपर्छ, किनभने मोडलिङमा भनेको कल्चरल राउन्डहरू पनि त हुन्छ नि, होइन? तर किन राख्थ्यौ त त्यो कल्चरल राउन्ड भनेको? अभियसली अब नेपाल होस् या इन्टरनेसनल प्लेटफर्म्सहरूलाई रिप्रेजेन्ट गर्नलाई, होइन? अनि जहिले पनि मोडलिङमा त्यो नराम्रो नै, नेगेटिभ नै इम्प्याक्ट पर्छ भन्ने छैन कि। अलि त्यसलाई डिपली बुझ्दै गयो भने there are so many opportunities तपाईँहरूले मोडलिङमा पाउनुहुन्छ, होइन, जसले तपाईँलाई र तपाईँको सेल्फ डेभलपमेन्ट गर्न हेल्प गर्ने भयो। त्यसपछि अब रिकग्नेसन त यतिकै पनि पाउने नै हुन्छ, होइन? अनि त्यसपछि सोसाइटीमा त्यही माइन्डसेट चाहिँ चेन्ज गर्नु पऱ्यो। अब पहिला भन्दा नि अब सोसल्ली नै बिस्तारै सोसल लाइफसँग अपडेटेड हुनु पऱ्यो, टाइमसँग अपडेटेड हुँदै जानु पऱ्यो, त्यही भन्छु म चाहिँ।
एउटा कुरा हजुरले भर्खरै निकालिहाल्नुभयो, अब ब्युटी प्याजेन्ट भन्ने बित्तिकै मान्छेहरूले चाहिँ लुगालाई मेन वाच गर्छ, होइन, यस्तो छोटो छोटो कपडा लगाउँछ। तर यो साँचो पनि हो नि, होइन? ब्युटी प्याजेन्टमा प्रायः चाहिँ छोटो छोटै लुगा लगाइदिइरहेको हुन्छ, होइन? पुरा शरीर ढाक्ने गरी लुगा लगाएर पनि ब्युटी प्याजेन्ट गर्न सकिन्छ होला कि?
अब त्यो डिपेन्ड्स, किनभने अब पहिल्यैदेखि त गाउन हेर्नु है, गाउन भनेको त्यो मान्छेको चोइस हो क्या। अब त्यो मान्छेले अब छोटो लुगा लगाउँछ कि अब ढाक्ने लुगा लगाउँछ कि, अब बडी कन गाउनहरू भनेको सबै पुरै त्यो बडी नै ढाक्ने त आउँछ नि, तर मान्छेले अब छोटो किन चुज गर्छ त्यो उनीहरूको चोइस हो, होइन? अब ब्युटी पेजेन्टमा अब मान्छेहरूले फुल लगाएर पनि गर्न सक्थ्यो, तर गर्दैन, त्यो उनीहरूको मान्छेमा डिपेन्ड हुन्छ त्यो चाहिँ।
आयोजकमा डिपेन्ड हुन्छ कि पार्टिसिपेन्टमा डिपेन्ड हुन्छ त्यो चाहिँ?
त्यो आयोजकमा नै लाइक अल टाइम हुन्छ भन्ने छैन, होइन? अब सर्टेन सुटको लागि भनौँ, नराम्रो वेमा चाहिँ होइन, होइन? तर सर्टेन सुटमा चाहिँ कस्तो हुन्छ भने अब एउटा क्राइटेरिया हुन्छ नि त, त्यो क्राइटेरिया मिट गर्नलाई चाहिँ उहाँहरूले अब भन्नुहुन्छ, तर भन्दाखेरि पनि अब हामीले गर्नै पर्छ भन्ने पनि छैन, होइन? त्यो एज I said मान्छेमा डिपेन्ड हुन्छ। उहाँले अब उसलाई गर्नु मन छ भए उसले गर्छ, तर उसलाई गर्नु मन छैन भने नाइ सर, मलाई यस्तो यो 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 फिचर, मलाई यस्तो कपडा गरेको मन पर्दैन भनेर उसले नाइ भन्न सक्यो। अब त्यसमा पनि अब अर्गनाइजर कि त कोहीले अब गर्नै पर्छ गर्नै पर्छ भन्यो भने चाहिँ छोडिदिँदा नै राम्रो भन्छु म चाहिँ।
त्यसरी प्रेसराइज त एन्जेलिनालाई लिनाले फिल गर्नु परेको छ, त्यस्तो प्रेसराइज गरेको
नाइ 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 नाइ, नेभर। हाम्रो अर्गनाइजमा कहिले पनि, मतलब हाम्रो इभेन्टमा कहिले पनि त्यस्तो कोहीले पनि प्रेसराइज फिल गरे छैन अहिलेसम्म, एज पर I know चाहिँ।
हजुरको आफ्नो ओन विचारमा चाहिँ होइन कस्तो लाग्छ त, यो ब्युटी प्याजेन्टहरूमा ग्ल्यामर त चाहिन्छ चाहिन्छ होइन, तर ग्ल्यामरको नाममा जुन बडी सेप देखाइन्छ नि होइन, त्यो आवश्यक छ जस्तो लाग्छ?
आवश्यक छ नै चाहिँ भन्दिनँ, किनभने मोडलिङ भनेकै अब भनौँ न, मोडलिङ र ब्युटी पेजेन्टमा फरक चाहिँ छ, होइन? तर अब तपाईँले मोडलिङलाई लिनुहुन्छ भने चाहिँ मोडलिङमा भनेको it's just ड्रेसलाई रिप्रेजेन्ट गर्ने हो के। अब ड्रेस आर्ट त्यो फेसन डिजाइनरले अब जस्तो ड्रेस बनाइदिन्छ बनाइदिन्छ, होइन? तर त्यो ड्रेसलाई चाहिँ तपाईँले कुन हिसाबमा क्यारी गर्नुहुन्छ त्यो देखाउनु पर्ने हुन्छ नि त मोडलिङमा भनेको रनवेहरूमा। अनि त्यही भएर अब ड्रेस जस्तो पनि हुनसक्छ, होइन? त्यो त अब के हो भन्दाखेरि फेसन डिजाइनिङको कलालाई पनि देखाउनलाई मोडलिङ त्यो मोडल्स चाहियो हो क्या। अनि मोडल्सको त्यो नै ठुलो कुरा हो भनौँ न। अब उनीहरूले जस्ट फेसन डिजाइनिङको आर्टलाई देखाउने हो, एक्सप्रेस गर्ने हो। अब त्यो फेसन डिजाइनिङको क्रिएटिभनेस, अब त्यो लुगा छोटो पनि बनाउन सक्छ, ढाकेको पनि बनाउन सक्छ, कि त पुरै त्यो बडी सेप नदेखाइकन फुर्र पनि देखाउन सक्छ। त्यो हामीमा डिपेन्ड हुँदैन। अब उहाँले जस्तो ड्रेस बनाउनुहुन्छ त्यसलाई हामीले क्यारी गर्ने हो, त्यही भएर हामीले चाहिँ केही भन्न सक्दैनौँ।
मोडलिङ सुरु गर्नुभन्दा अगाडि चाहिँ मेकअप कतिको गरिन्थ्यो?
मेकअप त म बच्चा हुँदाखेरि नै मलाई मेरो दिदीले गरिदिनुहुन्थ्यो कि, किनभने अब दिदी कोर्सेसहरू गर्नुहुन्थ्यो, मेकअप कोर्सेसहरू। अनि त्यसपछि दिदीले मलाई गरिदिनुहुन्थ्यो, म यतिकै यसो उहाँ परेर बस्थेँ दिदीको अगाडि। अनि त्यसपछि म मेकअप गरेर ड्याडीलाई देखाउनु जान्थेँ क्या, अनि ड्याडीले के गरेको त्यो मुखमा भन्नुहुन्थ्यो। अनि तर पनि मलाई कस्तो दिदीले गर्दाखेरि कस्तो वाउ लाग्थ्यो कि, अनि त्यसपछि मैले पनि गर्न सुरु गरेँ बिस्तारै।
सानैदेखि मन पर्थ्यो?
अँ, सानैदेखि त मन पर्थ्यो। अनि बिस्तारै बिस्तारै गर्दै गर्न थालेँ। अनि त्यसपछि बिस्तारै बिस्तारै बाहिर जाँदाखेरि हल्का फुल्का गर्न थालेँ। अनि त्यसपछि अब बेसिक के हो, हेभी के हो, त्यो अब थाहा पाएँ मेकअपमा डिपली जाँदाखेरि। अनि त्यही हो, अब गर्दैछु, सिकिरहेको छु।
अब मिस टिन सुपर मोडलको चाहिँ रोल मोडल चाहिँ को रहेछ त?
मिस टिन सुपर मोडलको रोल मोडल भनेको मेरो मिस टिन सुपर मोडलकै 2024को विनर र सेकेन्ड रनर अप भनौँ न, चासुम दी भन्ने छ नि त, चासुम राई अनि प्रिया वाइबा भन्ने उहाँहरू हुनुहुन्छ। उहाँहरू चाहिँ कसरी मेरो रोल मोडल हुनुभयो भन्दाखेरि चाहिँ उहाँहरू पनि पहिला एसएसएममा जानुभएको थियो कि भल्युम 3मा, म भल्युम 4को भयो एसएसएमको। अनि भल्युम 3मा जानुभएको थियो उहाँहरू। अनि त्यसपछि उहाँहरू पनि काइन्ड अफ त्यस्तै आउट भयो हुनुभयो क्या एसएसएममा। अनि I can feel them होइन, किनभने म पनि त्यस्तै भयो, फाइनलमा पुगेर आउट भयो। अनि उहाँहरू टिन सुपर मोडलमा जोइन गर्नुभयो अनि त्यसपछि उहाँहरू विनर हुनुभयो भनेपछि they also had the capability. अनि त्यसपछि मलाई पनि लाग्यो कि ल, इफ उहाँहरूले गर्न सक्छ भने मैले किन सक्दैन त, होइन? अब एसएसएममा हार खायो भन्दैमा, मतलब हार्यो भन्दैमा हार खानु त भएन नि त। अनि त्यही भएर उहाँहरूले पनि हार नखाई टिन सुपर मोडल जोइन गरेर एज they prove themselves, मलाई पनि उहाँहरू जस्तै हुनु छ भयो कि एकचोटि चाहिँ। अनि मलाई एसएसएम सकिने बित्तिकै होइन, अब हार्न त हारियो, तर पनि त्यसको ठ्याक्क अर्को दिन नै मलाई के भयो भन्दाखेरि, मलाई मेरो माइन्डसेट के थियो भन्दाखेरि अब टिन सुपर मोडल छ, त्यसमा जान्छु अनि अब म चाहिँ नेक्स्ट चासुम राई बनेर आउनेवालामा छु भन्ने त्यस्तो माइन्डसेट थियो कि मेरो। अनि त्यहीले कन्टिन्यू गरेँ अब मैले।
त्यो कन्फिडेन्सले नै अघि बढायो, क्राउन पनि टाउकोमा ट्याक्क पर्यो, होइन? यो कन्फिडेन्स लेभल चाहिँ होइन रहिरहोस् है त।
हस्, thank you.
अब स्टडीको कुरा गरौँ, के विषय लिएर के पढिरहनु भएको छ?
म चाहिँ अहिले AITM college, Asian Institute of Technology and Management, त्यो सातदोबाटो खुमलटार हाइटमा छ। अनि म चाहिँ त्यहाँ अहिले 11मा होटल म्यानेजमेन्टमा पढिरहेको छु।
होटल म्यानेजमेन्ट पढ्नु भएको छ होइन, मोडलिङ चाहिँ इन्ट्रेस्टको विषय बनाउनु भएको छ होइन। अनि अब पढाइलाई चाहिँ कतिसम्म लाने प्लान छ?
पढाइ त म गर्छु नै, ब्याचलरहरू पुरै पुरा नै पढाइ गर्छु होला, किनभने my dream is to be an successful air hostess. अनि एचएम पनि त्यही हो, हस्पिटालिटीको कारणले पनि हो, एयर होस्टेसको लागि त्यो एसेन्सियल निड। अनि त्यही भएर मैले त्यो एचएम लिएर चाहिँ मेरो गोलमा चाहिँ पुग्ने विचारमा छु म।
अब स्टडी पनि चाहिहाल्यो होइन, आजकलको स्टडी फेरि एकदम हेभी लाग्छ कि मलाई चाहिँ हाम्रो भन्दाखेरि होइन। अनि यो स्टडी र अनि एक्स्ट्रा करिकुलर हुन्छ नि, त्यसलाई चाहिँ कसरी टाइम म्यानेज कसरी गर्नुहुन्छ?
स्टडी म चाहिँ 8-8-8मा विश्वास राख्छु होइन, किनभने 8 hours sleep, 8 hours work, 8 hours अनि आफ्नै त्यो स्टडीको लागि टाइम। अनि त्यही हो, अब 8 आवर्स सुत्नै पऱ्यो, 8 घन्टा अब कामहरू भनेको अब त्यसमै अब काम होमको काम पनि पर्न सक्छ या मेरो हबिजहरू पनि पर्न सक्छ या एक्स्ट्रा एक्टिभिटिजहरू पनि पर्न सक्छ, त्यो बेलै गर्ने हो। अनि स्टडीको लागि चाहिँ 8 आवर्स चाहिँ चाहिन्छ नै।
स्टडीमा कतिको भनौँ न रिजल्ट आउँदाखेरि मार्क्स चाहिँ के भन्छ एक्सपेक्टेसन अनुसार आउँछ कि आउँदैन?
मार्क्स मेरो कहिले पनि एक्सपेक्टेसन अनुसार आउँदैन, कि त त्योभन्दा ड्रास्टिक नै चेन्ज आउँछ कि त त्योभन्दा धेरै नै माथि आउँछ।
परिवारबाट, फ्यामिलीबाट ए तैँले त एजुकेसनमा फोकस गर, मार्क्स कम आयो भनेर कहिले त्यस्तो गाली गर्नु भएको छ?
गाली भनेर गाली नै त्यस्तो त गर्नु भएन, तर अब सम्झाउनु चाहिँ हुन्छ, किनभने अब मार्क्स कम आयो भने प्यारेन्ट्सलाई पनि चिन्ता त लाग्छ। अनि उहाँहरूले त्यही भन्नुहुन्छ, अब जुन जुनमा मार्क्स कम आएको छ त्यसमा चाहिँ अलिकति बढी फोकस गर्नु, अर्को पालि चाहिँ राम्रो गर्नु भनेर हौसला दिनुहुन्छ, त्यस्तो डिस्करेजमेन्ट चाहिँ गर्नु हुँदैन।
अब यो मोडलिङकै कुरा गर्दाखेरि यो सुरुवात भयो हजुरको होइन, सुरुवाती चरण भयो। कुनै योजना बनाउनु भएको छ पछि चाहिँ? हुन त एयर होस्टेस बन्ने भन्नुभयो होइन, मोडलिङ पनि सायद छोड्नुहुन्न होला होइन। अब हजुरको इक्जाम के अरे स्टडी सकिएपछि होइन, एयर होस्टेस त बन्ने भइ नै हाल्यो, मोडलिङतिर चाहिँ कसरी छोड्नुहुन्छ अथवा त्यसलाई चाहिँ कन्टिन्युटी दिइराख्नुहुन्छ, के गर्नुहुन्छ?
छोड्न चाहिँ छोड्दिनँ होइन, किनभने अब मेरो एउटा सपना के छ भनेपछि मोडलिङमा पनि एउटा इन्टरनेसनल प्लेटफर्ममा चाहिँ म मेरो देशलाई रिप्रेजेन्ट गरौँ भन्ने मेरो पनि ठुलो चाहना छ होइन। अनि त्यो गरे तापनि म मोडलिङ चाहिँ छोड्दै छोड्दिनँ, किन अब आफूले गर्न नसके पनि होइन, सम काइन्ड अफ थोरै सानो सानोतिनो हेल्प भए पनि या सकेसम्म त ठुलो, तर सानोतिनो हेल्प भए पनि म मोडलिङमा चाहिँ गरि नै राख्छु भन्ने छ अब।
पछिसम्म पनि गरिराख्नुहुन्छ, होइन?
हजुर।
फ्यामिली सपोर्ट पुरै छ?
हजुर।
निकै भाग्यमानी, होइन? अब एमको कुरा गरौँ न, हजुरको एम चाहिँ के छ? एयर होस्टेस भइहाल्यो, होइन, अरू केही छ?
मेरो एम भनेको एयर होस्टेस नै भयो, अनि अर्को भनेको एज अ सक्सेसफुल मोडल पनि भयो। अनि मेरो एम भनेको चाहिँ जस्ट मेरो फ्यामिलीलाई सुखी र प्राउड गर्न पाऊँ, त्यही हो।
एयर होस्टेसमा इन्ट्रेस्ट चाहिँ कसरी जाग्यो त हजुरलाई, यही म चाहिँ यही बन्छु भन्ने चाहिँ?
एयर होस्टेस? एज I said कि म धेरै सेन्सिटिभ मान्छे हो, होइन? अनि मलाई मैले अरूमा कतिको इम्प्याक्ट पारिरहेको छ भने चाहिँ मलाई धेरै नै म्याटर गर्छ कि। अनि त्यही भएर मलाई I want to serve my happiness to the world as well. अब एयर होस्टेसमा हस्पिटालिटी भनेकै सर्भ गर्ने भयो नि त। अनि अरूलाई जस्तो जेसुकै भयो नि अरूलाई ह्यान्डल गर्ने क्षमता हुनु भनेको अब ठुलो कुरा हो नि त। अनि अरूलाई ह्यान्डल गरेर उनीहरूलाई चाहिँ जस्ट माया, होइन, अनि काइन्डनेस सर्भ गर्नु, त्यही ठुलो मेरो लागि ठुलो कुरा हुन्छ क्या त्यो भनेकै। Not only मान्छेहरू, अब बाटोमै कोही हिँडिरहेको हुन्छ त, बाटोमै कोहीलाई पनि हेल्प गर्न पाएँ नि मेरो दिन, मेरो लाइफै खुसी हुन्छ क्या। जस्ट मलाई हेल्प गर्नु छ, त्यही हो छ मेरो मोटिभ चाहिँ।
त्यो बाहेक अरू के केमा रुचि छ?
त्यो बाहेक अरू भनेको म जर्नलिजम गर्छु, जर्नलिङ।
हबिजहरू?
अनि किनभने मलाई चाहिँ अब मनमा चस्स केही कुरा लाग्यो भने पनि लेखिहाल्नु पर्ने कि। अनि त्यही हो, जर्नलिङ गर्छु, अनि डान्स पनि गर्छु। डान्स पनि मेरो one of my best hobbies नै हो। अनि त्यसपछि भनेको म बुक्सहरू पढ्थेँ, तर अब चान्स पायो भने त पढ्छु म अझै पनि।
बुक्सहरू कतिको पढ्नुहुन्छ?
बुक्सहरू भनेको लाइक
कस्तो टाइपको पढ्न मन लाग्छ?
म बुक्सहरू भनेको अब सेल्फ हिलिङ अनि अब अबाउट सेल्फ हुन्छ त त्यो, अनि फिक्सनल बुक्सहरू, त्यही हो।
फिक्सनल बुक्सहरू मनपर्छ, गजब रहेछ त। अनि फ्यामिलीमा सपोर्ट छ भनिहाल्नु भयो, होइन? Best friend in your family?
Best friend?
भन्छ नि कुरा मिलेको।
कुरा मिलेको as if in modeling?
नै, सबै कुरामा भनौँ न, सपोर्ट गर्ने, सबभन्दा बेसी अलिकति माया गर्ने कोही, आफ्नो कुरा मिल्ने भनौँ न।
सबैजना, मम, ड्याड, दाई। किनभने अब म सेयर चाहिँ गर्छु, होइन? अब त्यो सेयर गर्दाखेरि कुनै सर्टेन पार्ट ड्याडले हेल्प गरिदिनुहुन्छ, कुनै ममले गर्नुहुन्छ, अनि कुनै दाईले गरिदिनुहुन्छ। त्यही भएर मलाई चाहिँ सब लाइक इक्वली नै सपोर्टिभ लाग्छ। त्यस्तो सबसे मिल्ने त I don't think so.
फ्यामिलीसँग सबैसँग मिल्नुहुन्छ, हेल्प गर्नुहुन्छ, होइन? कान्छी छोरी भएर पनि होला है सबैको माया पाउनु भएको। ठिक छ, एकदम राम्रो कुरा हो, होइन? अनि how do you cheer up yourself भनौँ न, कहिलेकाहीँ स्ट्रेस भइरहेको हुन्छ कुनै कुराले, होइन, भनौँ पढाइले नै भनौँ अथवा अब आफ्नो साथीहरूसँग कहिलेकाहीँ ठाकठुक परिरहेको हुन्छ, आफ्नो फ्यामिलीमै परिरहेको हुन्छ, होइन? त्यस्तो स्ट्रेस हुने बेलामा चाहिँ आफूले आफैलाई कसरी चियर अप गर्नुहुन्छ?
म चाहिँ अब भनौँ न, अब जस्तै पहिला त केही सानो कुरा भइहाल्यो भने पनि मलाई एक्लै लाइक अलोन टाइम चाहिन्छ कि। अनि त्यसपछि म अलोन टाइममा आफूलाई के भन्छु भने चाहिँ यो जस्ट एउटा फेज हो, होइन? यो चाहिँ अब केही समयपछि जान्छ नै भनेको क्या। Nothing is permanent, होइन? अनि त्यही भएर यो पनि टेम्पोररी हो, बिस्तारै टाइमले हिल गरिहाल्छ नि। अब कि त पछि जसरी भए पनि यसलाई हेरिहाल्छ, ट्याकल भइहाल्छ, म यसलाई ट्याकल गर्न सक्छु, त्यत्तिको विक त म छैन, होइन? त्यस्तै त्यस्तै भनेर अब आफूलाई मोटिभेट गर्छु कि त गीत सुन्छु।
टिनेज हुनुहुन्छ, होइन? 16 इयर्सको हुनुहुन्छ। आजकलको टिनेजरहरूले कस्तो कस्तो चाहिँ भनौँ न च्यालेन्जिङहरू फेस गरिरहनु भएको छ अथवा गरिरहनु परेको छ, कुनै हजुरको अनुभव पनि छ होला, होइन? अलिकति सेयर गरिदिनु।
मेरो अब टिनेजर्सहरूलाई चाहिँ अब प्रि टिनमा चाहिँ गाह्रो हुन्छ भन्छु म चाहिँ, होइन? किनभने प्रि टिनमा अब बच्चा बेला त भनौँ सबको माया पाइरहेको हुन्छ, होइन? अनि त्यसपछि त्यति बेला बिस्तारै टिन लागेपछि, एज I felt है, अब बिस्तारै टिन लागेपछि चाहिँ भनौँ न सब फ्यामिली फ्रेन्ड्सहरूले ट्रिट डिफ्रेन्ट गर्छ, होइन? त्यो बिस्तारै नोटिसेबल हुन्छ क्या। बस।
कस्तो डिफ्रेन्ट ट्रिट भन्नाले कस्तो?
जस्तै बच्चा बेलामा अब जस बच्चा बेलामा जतिको माया पाइरहेको हुन्छ, होइन, त्यति ठुलो भएपछि अलिकति स्लाइटली चाहिँ चेन्ज हुन्छ, स्लाइटली त चेन्ज हुन्छ। त्यो त सबैले मान्नुपर्ने फ्याक्ट हो। आया।
त्यो त फेरि यसो पनि होला नि त, प्यारेन्ट्सहरूले अब धेरै माया गर्यो भने बिग्रिन्छ, अब यो हुर्किँदैछ होइन, यसलाई अलिकति कस्नु पनि पर्छ भन्ने टाइपको पनि होला नि त।
हजुर, होला। अब तर अब त्यो टिनलाई त के थाहा होइन, त्यो त सानै हुन्छ। अब त्यति बेला त फ्यामिलीको के इन्टेन्सन छ, फ्यामिलीले कहिले पनि अब हामीलाई त नराम्रो होस् त चाहँदैन, तर अब बिचरा त्यो टिनलाई के थाहा होइन। अनि त्यति बेला त्यही बुझ्न नसकेरै हो गाह्रो हुने। अनि अर्को भनेको चाहिँ they feel like उनीहरूलाई कोहीले बुझ्दैन जस्तो हुन्छ कि त एउटा फोन, त्यो फोनले बुझ्छ कि त आफ्नै एजको टिनहरूले बुझ्छ भन्ने हुन्छ होइन। तर उनीहरूलाई के थाहा हुँदैन भने अब उनीहरूले आफ्नै एजकोलाई सेयर गर्यो अरे होइन आफ्नो प्रब्लम, तर अरू जसलाई सेयर गर्यो ऊ पनि त टिन हो नि त, उसलाई पनि थाहा हुँदैन के राइट हो के रङ हो, कुन डिसिजन लिनुपर्छ भनेर। अनि त्यही भएर त्यसले पनि गाह्रो चाहिँ हुन्छ। अर्को भनेको फियर अफ फेलियर भनौँ न, किनभने यो अब अहिलेको सोसाइटी के छ भने केही काम गऱ्यो भने चाहिँ वा, केही काम गरेन भने चाहिँ थु जस्तो हुन्छ नि त। एउटा काइन्ड अफ ग्रेट अचिभमेन्ट चाहिँ क्यारी गर्नै पर्ने क्या सोसाइटीमा, नत्र त हेला नै गर्छ भन्दा नि हुन्छ। अनि अर्को के हो भन्दाखेरि त्यही अचिभमेन्ट बिना चाहिँ के पनि नपाउने के, सपोर्ट माया के पनि नपाउने जस्तो फिल हुन्छ क्या टिनेजरहरूलाई। अनि कुनै पोइन्टमा चाहिँ अब ल अब के गर्ने होइन, लाइफमा के गर्ने, कस्तो गर्ने, अब अगाडि कसरी बढ्ने भन्ने सपोर्टै हुँदैन क्या। अनि त्यति बेला चाहिँ गाह्रो हुन्छ, कसको सपोर्ट लिऊँ, कसलाई हेल्प मागौँ जस्तो हुन्छ। तर यसो सराउन्डिङ हेर्दाखेरि कोही पनि हुँदैन क्या। अब फ्यामिलीलाई मागौँ भन्यो भने फ्यामिली, I don't know, फ्यामिलीमा डर लाग्छ होइन, किनभने अब यस्तो बच्चा त छ, यस्तो के सोचिरहेको टाइप अफ त्यो हुन्छ। साथीहरूलाई मागौँ भने साथीहरू आफै मेरो एज, उनीहरू आफै कन्फ्युज होला। अनि अरू दाइ दिदीहरूलाई मागौँ भने उहाँहरूको आफ्नै प्रब्लम्स होला। त्यही हो, त्यस्तै टिनहरू फेस गर्छ। अनि सोसियल मिडिया पनि एउटा हो भन्छु म चाहिँ, किनभने सोसियल मिडियामा अब तपाईँ जस्तै रिल स्क्रोल गरिराख्नु भएको छ होइन, अनि त्यसमा कस्तो रिल आइरहेछ पनि अफेक्ट गर्छ क्या। अब त्यसमा मोटिभेटिङ आइरहेछ भने त राम्रो, धेरै राम्रो, तर त्यसमा अब कस्तो डिस्करेजिङ रिल्सहरू आइरहेको छ क्या, अनि त्यसैले नै त्यो टिनलाई फिल हुन्छ कि ल यो रिलमा यस्तो यस्तो आइरहेछ, यस्तो यस्तो मसँग पनि भइरहेछ, अनि यसले मात्र मेरो कुरा बुझ्छ जस्तो हुन्छ। अनि त्यही फोनमा लागिराख्ने त्यो हुन्छ क्या। अनि त्यसले नै मेन्टली विक पारिदिन्छ क्या मान्छेलाई। जस्तै कोप कसरी गर्ने होइन, यो सिचुएसनहरूलाई कोप कसरी गर्ने भन्ने थाहा नै हुन्न क्या हामीलाई। अनि बिस्तारै पछि पछि टिन लागेपछि बिस्तारै बिस्तारै अब बुझ्दै जान्छ त्यो चाहिँ।
अब आफ्नो अनुभवको आधारमा भन्नुपर्दाखेरि होइन, एक्सपिरियन्सको हिसाबमा भन्नुपर्दाखेरि प्यारेन्ट्सहरूलाई चाहिँ केही सजेसन दिन चाहनुहुन्छ आफ्नो टिनेजको बच्चाहरूलाई होइन, यस्तो गर्नुहोस् अथवा यस्तो नगर्नुहोस्, किनभने हजुरले पनि भोगेर आउनु भएको भयो होइन, अलिकति उहाँहरूलाई हेल्प हुन्छ कि?
प्यारेन्ट्सहरूलाई चाहिँ के भन्छु भन्दाखेरि बच्चैदेखि होइन, बच्चैदेखि जसरी ट्रिट गरिराख्नु भएको छ ठुलो भएर पनि त्यसरी नै गर्नु के। अब कोही इफ मात्तिन्छ भने त त्यसलाई सम्झाउनु पर्यो होइन। अनि अब कोही कोही त त्यस्तो हुँदैन नि त, सबै त्यस्तो माया दिएर मात्तिन्छ नै भन्ने छैन नि त। अनि त्यही भएर प्यारेन्ट्सलाई चाहिँ के भन्छु भने एउटा सानो सानो डिटेल पनि याद राख्नु के, छोरी अब छोरा कि त छोरी अब के गर्दैछ होइन, मतलब उसलाई कस्तो फिल हुन्छ होला होइन, सानो सानो डिटेल के। अनि कोही कोही प्यारेन्ट्स कस्तो हुन्छ भने they are silent supporters के, देखाउनु हुन्न होइन, तर भित्रभित्रै कि त लुकी लुकी भयो भने सपोर्ट चाहिँ गरिराख्नुहुन्छ, माया चाहिँ गरिराख्नुहुन्छ होइन, त्यो देखाउनु पऱ्यो के। The child should know कि they are being loved होइन, they are being loved loudly भनेर। अनि त्यस्तो भयो भने चाहिँ चाइल्डमा के हुन्छ भन्दाखेरि चाहिँ ल उहाँले अब साइलेन्टली सपोर्ट गर्यो भने त हामीलाई थाहा पनि हुँदैन उहाँले सपोर्ट गरेर हो भनेर। इफ उहाँले देखाउनु भयो भने चाहिँ ल मलाई उहाँले यति सपोर्ट गर्नुहुन्छ होइन, अनि उहाँको लागि भए पनि मैले केही गर्नुपर्छ कि त मलाई केही भयो भने उहाँलाई भन्नुपर्छ जस्तो हुन्छ कि। अब इफ लुकाएर सपोर्ट गर्नुभयो भने अब हामीलाई थाहा पनि हुँदैन, अनि हामीलाई केही आपत्ति पऱ्यो भने हामी कसलाई भन्न जाऊँ कसलाई भन्न जाऊँ हुन्छ कि। अब उहाँले सपोर्ट गर्थ्यो होला तर हामीलाई थाहा छैन नि त, किनभने उहाँले भन्नु नै भएन।
देखाउनु पऱ्यो होइन,
देखाउनु पऱ्यो।
अनि do you believe in हुन्छ नि प्यारेन्ट्सले अब कहिलेकाहीँ रिस उठेको बेलामा पिटिदिन्छ होइन, एकदम साउट गरिदिन्छ होइन, त्यो चाहिँ गर्नु ठिक हो कि होइन?
होइन, अब साउट गरेर नै त कुनै पनि आर्गुमेन्ट जितिँदैन, होइन? अब तपाईँ बाटोमा हेर्नु, कोही लडिरहेछ भने जो जो धेरै चिच्याइरहेछ उसको नै पोइन्ट राइट भन्ने पनि छैन नि त। जो चुप लाएर बसिरहेछ उसको पनि त पोइन्ट राइट हुनसक्छ। तर साउट गरेर नै बच्चा ज्ञानी हुन्छ भन्ने छैन नि त। अब त्यही बच्चालाई एउटा मिनिङफुल पोइन्ट, होइन, जुन जुन पोइन्टलाई बच्चाले बुझोस्, त्यो पोइन्ट लिएर बिस्तारै सम्झायो भने पनि बुझिन्छ क्या त्यो बच्चा। त्यति बच्चा हो तर त्यति अबुझ पनि छैन होला बच्चा त। अनि पिट्ने भनेको अब डिसिप्लिन दिएको भनेर भन्छ नि त प्यारेन्ट्सहरूले त। अब कोही कोही हरामी त हुन्छ, म पनि मान्छु, होइन, तर कुट्नै पर्छ भन्ने चाहिँ छैन कि। अब त्यसलाई अब एउटा स्टोरीमा घुमाएर हुन्छ कि जसरी भए पनि त्यसलाई एउटा लेसन चाहिँ सिकाउन मिल्छ, होइन, त्यो थ्रु एक्सन्स के। तर कुट्ने नै चाहिँ होइन, कुट्ने साउट गर्ने चाहिँ नो नै भन्छु म चाहिँ।
एन्जेलिनाले त्यस्तो फिल गर्नु भएको छ त्यस्तो?
मलाई चाहिँ चित्त दुख्छ जब कराउनुहुन्छ, होइन। अब सम्झाउनु सम्झाउनु पनि हुन्छ, होइन, तर सम्झाउनुको सट्टा जब रिसमा कराउनुहुन्छ तब चाहिँ मलाई एकदमै चित्त
आमा बुवामा बेसी को कराउनुहुन्छ?
बाबा।
बुवा कराउनुहुन्छ। फेरि माया पनि त उत्तिकै गर्नुहुन्छ होला नि त, होइन? बुवाले गाली गर्दाखेरि कस्तो फिल हुन्छ? ए, बुवाले गाली गर्यो, म त आमाकोमा जान्छु भनेर आमाकोमा गएर रुन जानुहुन्छ अथवा कुरा गर्न जानुहुन्छ, कस्तो कस्तो गर्नुहुन्छ?
बुवाले गाली गर्यो भनेर म त आमाकोमा त मामुकोमा चाहिँ जाँदिनँ म, किनभने म रुँदै गयो भने मामुले फेरि यही कुरा फेरि ड्याडीलाई सुनाइदिनुहुन्छ कि। अनि त्यही भएर अब इफ कराउनु नै भइहाल्यो भने म आफ्नो रुममा जान्छु, बच्चा बेलाको फोटो हेर्छु, होइन। बच्चा बेलामा चाहिँ मोस्ट अफ the फोटोहरू ड्याडीले नै यसरी मलाई बुई त्यो बोकेको, होइन, त्यो वाला छ क्या फोटोहरू मसँग। अनि म त्यही हेर्छु। अनि अब म जति नै वर्ष भयो भने म फेरि त्यो बच्चामै जान्छु कि, किनभने हामीभित्र त एउटा इनर चाइल्ड हुन्छ नि त। अनि त्यति बेला हेर्छु, अनि म फोटो हेर्दै यत्तिकै मक्ख पर्दै बस्छु, ल त्यति बेला कति माया गर्नुहुन्थ्यो, अहिले नै के कम छ र, होइन, जस्ट मलाई नै सम्झाउनलाई गाली गर्नु भएको हो भनेर अब त्यो चित्तमा त्यो डिपली चाहिँ लिँदिनँ।
पोजिटिभ वेले लिनुहुन्छ। त्यो एकदम राम्रो, होइन? एन्जेलिनाको फ्रेन्ड सर्कल कस्तो छ, कतिको छ?
Friend circle as if in like केमा, अब ठाउँ ठाउँमा हुन्छ, साथीहरू हुन्छ, लाइक स्कुलमा कि ट्रेनिङमा कि?
स्कुलमा।
स्कुलमा भनेको म त्यस्तो फ्रेन्ड सर्कल भन्ने मेरो ठुलो सर्कल चाहिँ थिएन मेरो, जस्ट दुई तिनजना थियो।
होइन, कोही कोहीको हुन्छ नि त सानोदेखि एउटा बेस्ट फ्रेन्ड भनेर, होइन, त्यो टाइपको छ?
छ। छ, एकजना प्रेरणा तामाङ भन्ने छ। She was with me like 4 क्लासदेखि अहिलेसम्म पनि छ क्या, मलाई सपोर्ट गरिरहेको। अनि अब त्यही भनौँ न, के हुँदो रहेछ भने मेरो त्यो एकजना साथी भयो, होइन, प्रेरणा भयो, होइन, मेरो साथी, त्यो त मेरो बेस्ट फ्रेन्ड नै भयो। तर अब ऊ 4देखि मसँग 10 छ, तर त्यसमा पनि हाम्रो ग्रुप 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 छ क्या। भन्न खोजेको अब 4, 5, 6मा म, प्रेरणा, जस्तै नाम दिउँ कि अब अञ्जली, स्मृति, होइन,
एउटा ग्रुप भयो, होइन?
जस्तै नाम दियो अरे, होइन। अनि त्यसमा पनि अञ्जली र स्मृतिको झगडा पर्ने के, तर प्रेरणा र मेरो चाहिँ कहिले पनि नपर्ने के। अनि त्यसपछि अञ्जली र स्मृतिको झगडा परेपछि उनीहरूले छोडिदिने ग्रुप, तर हामी दुईजना चाहिँ भइराख्ने के। अनि फेरि अर्को वर्ष फेरि अर्को ग्रुप आउँछ, अनि फेरि त्यस्तै त्यस्तै झगडा हुन्छ। अनि जति झगडा भए पनि हामी चाहिँ त्यस्तो झगडा नगर्ने के। झगडा भए पनि अब एकछिन झगडा हुन्छ, अनि पछि चाहिँ हामी सर्ट आउट गरिदिने के।
सर्ट आउट चाहिँ कसरी हुन्छ अरे?
सर्ट आउट भनेको अब त्यही सरी भन्ने, एकअर्कालाई हग गरेर रोइदिने, अनि त्यही हो, सर्ट।
त्यसपछि मिल्छ, होइन?
अब यस्तो हुन्छ, त्यो सिचुएसनमा त्यसले त्यस्तो किन गर्यो भनेर त्यसले एक्सप्लेन गर्छ, मैले नि अब एक्सप्लेन गर्छु। अनि अब एकअर्कालाई बुझेर हामी एकअर्कालाई फर्गिभ गर्दै गर्दै यहाँसम्म आइपुग्यो।
अब यही अब मिस टिन सुपर मोडल हुनुभयो 2025मा, होइन? योभन्दा माथिको स्टेपकोमा जाने विचार गर्नु भएको छ कि छैन?
हजुर, एज I said कि म इन्टरनेसनलमा पनि जान्छु भनेर। अब पहिला त त्यसको लागि म प्रिपेयर्ड हुनु पऱ्यो, होइन? इन्टरनेसनली भनेको त ठुलो कुरा हो नि त, as I carry the responsibility of whole country। अनि त्यही भएर पहिला चाहिँ म प्रिपेयर गर्न चाहन्छु आफूलाई। अनि मेरो फर्दर प्लान भनेको चाहिँ अब एज सुइटेबल मेरो म जेमा सुइटेबल छु त्यसमा चाहिँ I will go internationally.
कुनै कम्पनीले हजुरलाई, होइन, एम्बेसडर बन्नलाई अफर गर्नुभयो भने, होइन, के गर्नुहुन्छ?
कम्पनी मतलब
भनौँ न एउटा यो अब अहिले देखिरहेको यो ब्युटी पेजेन्टहरूमा यो विनर भइसकेपछि होइन, कुनै एउटा कम्पनीले ब्रान्ड एम्बेसडरको रूपमा लिनुहुन्छ नि त, त्यस्तो अफर अहिलेसम्म आएको छ कि छैन?
अहिलेसम्म चाहिँ अफर आएको छैन।
इनकेस आयो भने?
अब इनकेस आयो भने पनि म फर्स्टली त आफै चाहिँ डिसिजन लिँदिनँ, किनभने अब मेरो सिनियर्सलाई चाहिँ म सोध्छु नै, किनभने they know होइन के राम्रो हो के नराम्रो हो भनेर। अनि अहिले आयो भने चाहिँ as a teen I don't know मैले के डिसिजन लिनुपर्छ त्यस्तोमा चाहिँ, किनभने अब मैले झुकेर पनि नराम्रो डिसिजन लिइहाल्यो भने घाटा त ममा मात्र होइन नि त, होलमा पर्ने हो नि त। त्यही भएर म फर्स्टली चाहिँ म मेरो सिनियरकै नै हेल्प लिन्छु भन्छु म चाहिँ।
फिल्म लाइनमा कतिको इन्ट्रेस्ट?
फिल्म लाइनमा इन्ट्रेस्ट चाहिँ छ, तर मलाई कसरी कोप गर्ने चाहिँ थाहा छैन क्या, त्यो कसरी स्टार्ट गरौँ त्यस्तो टाइपको होइन।
ट्रेनिङहरू त्यस्तो केही लिने विचार गर्नु भएको छ?
हजुर, अब चाहिँ छु, एभरेस्ट फिल्म एकाडेमी भन्ने छ, त्यसमा चाहिँ म ट्रेनिङ लिने सोचिरहेको छु।
लिनु भएको त छैन, सोचमा हुनुहुन्छ होइन?
हजुर।
म्युजिक भिडियोहरू तिनीहरू पनि इन्ट्रेस्ट छ?
छ त छ।
ल, धेरै धेरै शुभकामना छ है।
हजुर, thank.
आफू जस्तै उमेरकोहरू होइन केही गरौँ भन्ने सोचिरहेहरू होला, धेरै थुप्रै हुनुहुन्छ होला होइन, आफूभन्दा कम एजको, आफ्नै एजको उमेरकोहरूलाई यो फिल्डमा मात्रै होइन होइन, उहाँहरूले जुन फिल्डमा चाहिँ म लाग्छु भनेर सोच्नु भएको छ होइन, उहाँहरूलाई इन्करेजिङको हिसाबले चाहिँ के भन्न चाहनुहुन्छ?
इन्करेजिङको हिसाबले चाहिँ अब त्यो फिल्डमा लाग्छु भनेपछि त हार त हुन्छ नै होइन, किनभने एकैचोटि गर्दाखेरि सबको एकैचोटिमा जित भन्ने सबको त हुँदैन, एकचोटि एकचोटि न एकचोटि त हार्छ नै होइन। त्यति बेला चाहिँ डिस्करेज चाहिँ नहुनु, किनभने इफ तपाईँ अहिले हार्नुभयो भने something big is waiting for you भनेर बुझ्नु कि होइन। अनि जे भए पनि जस्तो नै कम्प्लिकेटेड सिचुएसन भए तापनि हजुरहरूले हार चाहिँ मान्नु भएन, जस्ट किप गोइङ। के
के के कुरामा फियर केही छ?
मेरो फियर लाइक थिङ्सदेखि कि इमोसनल त्यो?
थिङ्स, इमोसनल, कसै कसैलाई इमोसनमा डर भइरहेको हुन्छ, कसै कसैलाई थिङ्समा भइरहेको हुन्छ होइन, हजुरलाई चाहिँ केमा?
मेरो डर भनेको चाहिँ अब जानी नजानी मैले कोहीलाई हर्ट गर्छु कि भन्ने होइन, किनभने मलाई कसैलाई हर्ट गर्नु त मन छैन, त्यो इन्टेन्सनली पर्पसली होइन, मलाई त्यसरी त कोहीलाई पनि हर्ट गर्नु मन छैन। तर इफ केही गरी हर्ट गरिहाल्यो भने पनि उसलाई फकाउनु भन्दा पनि बढी ममा गिल्ट हुन्छ कि। अनि अर्को फियर भनेको फियर अफ लाउड नोइजेस भनौँ, मलाई कोही मान्छे चिच्याएको कि त कोही जस्तो बुलेट पड्काएको होइन, मलाई त मन नै पर्दैन, केही ठुलो आवाज भयो कि मलाई इरिटेसन लाग्छ भन्ने कि डर लाग्छ भन्ने कि, त्यही हो। अनि कोही के भन्ने, कोही धेरै नै नजिक आयो भने पनि होइन, लाइक इमोसनली के, अनि अट्याचमेन्ट हुन थाल्यो भने पनि म त भागिदिन्छु, गोस्ट हानिदिन्छु। राम्रो कुरा होइन होइन, तर पनि लाइक मेरो सेल्फ पिस त्यो प्रोटेक्ट गर्न भए पनि म चाहिँ डिअट्याच हुन्छु।
16मा हुनुहुन्छ, भर्खर टिनेजमा हुनुहुन्छ होइन, कोही क्रस छ कि छैन? सोधिहालेँ मैले।
मेरो क्रस त छैन।
छैन? बोयफ्रेन्ड?
किन बनाउनु पर्यो?
होइन, त्यो बनाउने भनेर नहुने रहेछ नि त होइन, त्यो मनमा कोही छ कि भनेर सोधेको मात्रै हो होइन।
मनमा
होइन, किनभने यो उमेर पनि त्यस्तै हो नि त होइन, किन हामी सबैजना त्यही उमेरबाट क्रस भएर होइन जाने हो होइन।
मन होला कोही,
जस्ट फर फन मैले यो क्वेसन सोधिहालेँ होइन, छ कि छैन?
छैन।
क्रस पनि छैन?
क्रस त थियो होला, तर अहिले चाहिँ छैन।
हो। बेस्ट फ्रेन्डसँग चाहिँ होइन झगडा हुन्छ भन्नुभयो होइन, प्राय के के कुरामा बढी जस्तो के कुरामा फाइट पर्छ?
बढी जस्तो के कुरामा फाइट पर्छ भने त्यो जिद्दी भइदिने के, जिद्दी भन्दा नि अब उसलाई केही गाह्रो पऱ्यो अरे होइन, अनि गाह्रो परेर भन्छ, अनि म सम्झाइरहेको हुन्छु, त्यो सम्झिँदै सम्झिँदैन के। अनि त्यति बेला चाहिँ अब जसरी तसरी भए पनि फकाउनु त पर्छ, अनि त्यसरी नै फकाउँछु। अनि अर्को कुरा झगडा हुने भनेको चाहिँ के कुरामा झगडा हुन्छ अरू, कि त अर्को थर्ड पार्टीले एन्ट्री गर्यो भने मात्र हो झगडा हुने भनेको त, न त त्यस्तो झगडा चाहिँ हुँदैन।
थर्ड पार्टीको कुरा बेसी सुन्छ कि क्या हो बेस्ट फ्रेन्डले?
अँ।
हो, त्यो चाहिँ गलत भयो नि त, होइन? त्यो चाहिँ सुन्नु भएन।
अब के थाहा अब थर्ड पार्टीले गलत इन्फ्लुएन्स पनि गरेर हुन्छ, तर त्यसलाई थाहा हुँदैन। मैले त देखिरहेको हुन्छु नि त, मैले अब्जर्भ गरिरहेको छु नि त, तर त्यसलाई थाहा हुँदैन। अनि मैले भन्दाखेरि कहिले काहीँ त्यसले मान्दैन।
र दुईजनाको बिचमा चाहिँ, मैले यहाँबाट पनि भनिदिएँ उहाँलाई, होइन, दुईजनाको बिचमा चाहिँ थर्ड पर्सनको इन्ट्री कहिले गराउनु हुँदैन है। के अरे उहाँको नाम?
हो, प्रेरणा।
प्रेरणा है, प्रेरणा बहिनी, यो कुरा चाहिँ याद राख्नुपर्छ, नभए सम्बन्ध, रिलेसनसिप त बिग्रिन्छ बिग्रिन्छ हो। जस्तो सुकै कुरा भए पनि, जस्तो सुकै फाइट परे पनि, होइन, झगडा परे पनि, रिस उठे पनि, तर आखिरमा आफू दुईजना बसेरै, होइन, अन्डरस्ट्यान्डिङमा कुरा गरेरै त्यो अन्डरस्ट्यान्डिङ गर्नुपर्छ। मैले यहाँबाट भनेँ है यहाँलाई। हजुरलाई चाहिँ कुन कुराले, भनौँ न, ओठमा स्माइल आउँछ?
मलाई मेरो फ्यामिली। त्यही हो, जब मैले मेरो मम्मी पापा हाँसेको इमेजिन गर्छु, तब यतिकै मेरो मुखमा स्माइल आउँछ कि वाउ, त्यस्तै हुन्छ मलाई।
एकदमै असल छोरी है। विदेश जाने प्लान विचार गर्नुभयो? प्लान त नभनौँ, होइन, सोच छ कि छैन?
अहिलेसम्म चाहिँ नै।
छैन। यो यसमा एउटा मैले क्वेसन सोधिहालेँ। यङ हुनुहुन्छ, होइन, आजकलको यङ जेनेरेसनहरू +2 सकिने बित्तिकै विदेश जाने भनेर जानु हुन्छ नि त, होइन? यो देशमा के छ र, देशमा केही गरेर खान सकिँदैन, केही छैन भन्ने सोच अहिले डेभलप भइरहेछ, होइन? यसमा चाहिँ हजुरको विचार चाहिँ कस्तो छ?
अब त्यो उनीहरूको सोच हो क्यारे, होइन? किनभने अब यहाँ बसेर पनि इफ गर्नु नै मन छ भए त गर्न त सकिन्छ, होइन? अब त्यो सपोर्ट गर्छ गर्दैन त्यो छुट्टै कुरा हो। अब त्यो आफूले केही गर्न मन लाग्यो अरे, अनि त्यो कुरालाई निखार्नलाई चाहिँ विदेश जाँदा भयो, होइन? तर टोटली त्यही डिपेन्डेन्ट भएर जाँदाखेरि चाहिँ अलि ठिक होइन जस्तो लाग्छ मलाई चाहिँ। अब इफ तपाईँलाई केही गर्नै छ, होइन, भने नेपालमा बसेर पनि गर्न चाहिँ सकिन्छ, त्यही भन्छु। नट अलिक गाह्रो छ, तर इम्पोसिबल चाहिँ छैन।
राजनीति बुझ्नुहुन्छ?
नसोध्नु मलाई त्यसको बारे त।
हो।
म त, मलाई के पनि थाहा छैन यो पोलिटिक्स बारेमा।
कलेजको इन्भाइरोमेन्ट कस्तो छ हजुरको?
कलेजको इन्भाइरोमेन्ट लाइक फर्स्टमा चाहिँ गाह्रो भएको थियो मलाई, अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै मिल्दै गयो। हाम्रो क्लास टिचर पनि एकदमै फ्रेन्डली के। अनि मलाई चाहिँ एडमिसन लिन जान्छ त, एडमिसन लिन जाँदाखेरि पनि मलाई यो कलेज नै एउटा घर जस्तो फिल भएको थियो कि, किनभने अब राम्रो राम्रो कलेज पनि थियो नि त अरू अरूभन्दा, तर मलाई त्यो कलेज चाहिँ बेस्ट लाग्यो क्या, किनभने पढाइ मात्र होइन कि जस्ट पढाइ पछिको कुराहरूमा पनि they focus, अनि भनौँ न एउटा हामीलाई चाहिँ होम टाइप अफ फिलिङ दिन्छ क्या। अरू कलेजमा पढ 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 पढ, तर यसमा चाहिँ पढ तर एउटा फेमिलियर वेमा पढ।
हजुरलाई चाहिँ, होइन, ट्रु फ्रेन्डको मिनिङ चाहिँ के हो जस्तो लाग्छ?
ट्रु फ्रेन्ड भनेको चाहिँ For me, true friend is someone that will accept me for who I am.
What is a true friend?
अनि त्यसपछि भनेको अरू थर्ड पार्टीले जेसुकै भने पनि, होइन, पछि गएर चाहिँ चाहिने भनेको उसलाई आफ्नै साथी नै हो क्या। अनि त्यही भएर someone who will return back to me, होइन, who will never leave me, who will be with beside me for my every situation, चाहे त्यो अब ह्याप्पिनेसको लागि होस् या I can have a shoulder to cry on. अनि त्यही हो ट्रु फ्रेन्डसिप भनेको चाहिँ, जे गरे नि साथ छोड्नु भएन।
कुनै पनि उसमा, होइन, एकदम स्ट्यान्ड लिएर बस्ने मान्छे, त्यो चाहिँ ट्रु फ्रेन्ड भनेर बुझ्नु पऱ्यो, होइन? ट्रु फ्रेन्ड, बेस्ट फ्रेन्डले पनि सुन्नु होला यो कुरा।
अनि जसले ब्याकस्ट्याब गर्दैन।
Yes, that is important thing, होइन? कुनै अब फ्युचरमा, होइन, अब एयर होस्टेस त हुने भयो, हजुरको एम पनि सुनियो, ड्रिम पनि सुनियो, होइन? यति इयर पछि चाहिँ, यति टाइम पछि चाहिँ म यही हुन्छु है भन्ने चाहिँ त्यस्तो टार्गेट केही गर्नु भएको छ?
यति टाइम पछि चाहिँ छैन, त्यस्तो स्पेसिफिकली टार्गेट चाहिँ छैन, तर मेरो एस्टिमेटेड टाइम भनेको चाहिँ अब 16 भयो, होइन? I think maybe on 7-8 years.
7-8 इयर्समा के के गर्नुहुन्छ?
7-8 इयर्समा म आफ्नो ड्रिमलाई पनि सँगसँगै लग्छु, त्यो मोडलिङ फिल्ड, अनि त्यसपछि एज अ करियर भनेर म मेरो स्टडिजलाई पनि फोकस गर्छु।
अनि अब त्यहीलाई सपोर्ट गर्नलाई I will do केही कामहरू पनि, किनभने त्यो त चाहिन्छ नै, बेसिक निड्स। अनि त्यसपछि अर्को भनेको म सबैलाई माया गर्छु।
सबसे बेस्ट थिङ होइन त्यो, माया गर्नुपर्ने। हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर।
Thank you so much.
Thank you so much for having me.